संसारभरिका सबैजसो देशहरूले अहिले चाहिँ रक्षा बजेट बढाइराखेका छ, सैनिक तयारी गरिराखेका छ अहिले युद्ध होला कि भनेर, किन आफ्नो देश त जोगाउनु पर्यो नि। हो, यस्तो किसिमको चाहिँ संवेदनशील घडीमा आएर अहिले नै किन सेना कटौतीको चाहिँ इस्युहरू केही मान्छेहरूले उठाइराखेका छन्? नेपालभित्र कुनै देशको सेना हामीले नचाहँदा नचाहँदै आयो भने त्यो रोक्ने कसले? त्यतिखेर त नेपाली सेनाकै काम आउला। पहिला नेपाली सेना चाहिँ आन्तरिक कारणले चाहिँ यसको संरचना विस्तार भएको थियो, आन्तरिक सशस्त्र विद्रोहको कारणले। तर अहिले फेरि विश्व हामीले चाहे पनि नचाहे पनि कस्तो अवस्थामा गयो भने संसारभरिका, हाम्रो छिमेकीको त कुरै छोडिदिउँ, संसारभरिका सबैजसो देशहरूले अहिले चाहिँ रक्षा बजेट बढाइराखेका छ। युरोपियन युनियनमा त प्रत्येक देशले 1% 2% जिडिपीको चाहिँ 1% 2% बढाइराखेका छ, सैनिक तयारी गरिराखेका छ अहिले युद्ध होला कि भनेर, किन आफ्नो देश त जोगाउनु पर्यो नि। हो, यस्तो किसिमको चाहिँ संवेदनशील घडीमा आएर अहिले नै किन सेना कटौतीको चाहिँ इस्युहरू केही मान्छेहरूले उठाइराखेका छन्? यसमा चाहिँ म के भन्नु, म चाहिँ कसरी हेर्छु भने यसलाई चाहिँ जे कुरा पनि एउटा समय हुन्छ क्या, होइन? सेना यत्रो चाहिन्छ उत्रो चाहिन्छ भनेर त धेरै योजनाकारहरूले पनि छलफल गरेर नेपाल सरकारले नै निर्णय गर्ने कुरा हो। तर केही अहिले बाह्य स्वार्थ अनुकूल, किनभने यहाँ उनीहरूको स्वार्थ धेरै बढ्दै गएको अवस्थामा केही संस्थाहरू चाहिँ स्थिर छ, गैर राजनीतिक छ, राजनीतिक प्रभाव त्यहाँ परेको छैन भने त्यसलाई पनि कमजोर पार्न सक्यो भने सैनिक हस्तक्षेप परेको बेला गर्नु पनि सजिलो हुने भयो। किन हामी नेपालले एउटा चाहिँ हरेक हाम्रो सरकारले एउटा के भन्ने गरिरहेको छ भने नेपालको भूमि हामी कुनै पनि छिमेकीको विरुद्ध प्रयोग हुन दिँदैनौँ भनेको छ। भोलि नेपालभित्र कुनै देशको सेना हामीले नचाहँदा नचाहँदै आयो भने त्यो रोक्ने कसले? त्यतिखेर त नेपाली सेनाकै काम आउला, अरू सशस्त्र फौजहरूकै काम आउला, होइन? हो, यो अलिकति संवेदनशील घडीमै आएर यो निकाल्नुको तात्पर्य चाहिँ मैले के देख्छु भन्दाखेरि यो बाह्य स्वार्थ चाहिँ अहिले के छ भन्दाखेरि नेपालमा चाहिँ सबै संस्थाहरू कमजोर प्रायः छँदैछन्, नभएकाहरूलाई पनि अझ कमजोर पार्न सक्यो भनेदेखि चाहिँ आफ्नो स्वार्थहरू सहजै यहाँ चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यबाट अभिप्रेत छ, होइन भने यो समय होइन। किनभने तपाईँहरूले हेर्नुभयो भने 9 सालमा चाहिँ 7 सालमा राजनीतिक परिवर्तन भयो, 9 सालमा चाहिँ पुनर्गठन गरेर सेना कटौती भयो, अनि 46 सालको परिवर्तनपछि पनि सेना कटौती गर्नुपर्छ भनेर कुरा उठ्यो, 62 63मा त झन् 20,000मै झार्नुपर्छ भनेर कुरा उठाए। अब फेरि अहिले चाहिँ बाह्य, त्यतिखेर पनि बाह्य प्रभावकै कारणले उठाइएको थियो र अहिले आएर फेरि के भन्दाखेरि यो भूराजनीतिक संवेदनशीलता बढ्दै गएको अवस्थामा यो विषय उठाएको हुनाले चाहिँ अहिले सेना अझ बढी सशक्त बनाउनु पर्ने, अझ बढी व्यावसायिक बनाउनु पर्ने होइन बेलामा चाहिँ यो प्रश्न उठाउनु चाहिँ यो आफैमा चाहिँ यो अलिकति प्रश्न योग्य विषय हो र छलफल योग्य विषय हो। किनभनेदेखि श्रीलङ्का हामीभन्दा 4 गुणा 5 गुणा सानो देश हो। त्यहाँ द्वन्द्वको बेलामा त्यहाँको फौज बढाएर 3 लाख पुर्याइयो। अहिले यहाँका मान्छेहरूले श्रीलङ्कामा फौज घटायो आर्थिक कारणले भन्छ, त्यो होइन। श्रीलङ्कामा फौज घटाए पनि हामीभन्दा 4 गुणा सानो क्षेत्रफल भएको देशले 1 लाखमा घटाउन लागेको छ, त्यो पनि कति भने बाई 2030, अबको 6 वर्षपछि चाहिँ जब बल्ल 1 लाखमा झर्छ। हाम्रो जस्तो हामीभन्दा के अरे 4-5 गुणा क्षेत्रफल सानो भएको देशले त 20-30 हजारमा ल्याउनु पर्ने हो नि त। त्यस्तै गरी बङ्गलादेश र हाम्रो क्षेत्रफल बराबरी छ, होइन? बङ्गलादेश र हाम्रो क्षेत्रफल बराबरी छ। बङ्गलादेशमा अहिले करिब करिब 3 लाख सुरक्षा फौज छ, आर्मी, एयरफोर्स, नेभी, त्यहाँको चाहिँ यो के अरे प्यारामिलिट्री फोर्स गरेर 3 लाख चान्चुन छ, होइन? अब यो सेना ठुलो भएर आर्थिक वृद्धि कम हुने होइन। बङ्गलादेशमा 3 लाख भएको कैयौँ वर्ष भइसक्यो, अहिले उसको आर्थिक वृद्धि भारतभन्दा अगाडि उछिटेर 2400 डलर प्रति वर्ष पुगेको छ प्रति व्यक्ति। क्या आर्थिक सेना ठुलो भएर उसको आर्थिक वृद्धि दर घट्यो? इन्डियामा पनि सेना संसारकै अहिले तेस्रो शक्तिशाली राष्ट्र हो। उसले अहिले अमेरिकादेखि लिएर रुसदेखि लिएर फ्रान्सदेखि लिएर इजरायलदेखि लिएर सबै देशबाट चाहिँ हार्डवेयर किनिराखेको छ, तर उसको आर्थिक वृद्धि दर बढिराखेको छ। किन देशमा चाहिँ एउटा सुरक्षाको चाहिँ कन्फिडेन्स, हाम्रो देश सुरक्षित छ, यहाँ सुरक्षित भन्ने एउटा महसुस आम जनतामा भयो भने र अन्तर्राष्ट्रिय जगतमा समेत नेपाल सुरक्षित छ भन्ने भयो भने चाहिँ यहाँ बाह्य लगानी पनि आउँछ अनि आर्थिक विकास हुन्छ। अब यहाँ बाह्य लगानी ल्याउनु पनि नसक्ने देश कमजोर बनाइराखेको छ, होइन? अनि अहिले हिजो अस्ति मात्रै राइजिङ नेपालमा पढ्नु के अरे कान्तिपुरमा पढ्नुभयो होला, 14वटा मन्त्रालयले अहिले 12 महिना एक आर्थिक वर्षमा 40% पनि रकम खर्च गर्न सकेका छैन। के अरे मेरो तर्क के छ भने सेना कटौती गरेर त्यो रकम कहाँ हाल्ने, कुन मन्त्रालयमा हाल्ने, जसले खर्चै गर्न सक्दैन। त्यसकारण क्षमता बढाउनुमा जोड छैन, होइन? अब निर्यात बढाएर चाहिँ देश विकास गर्नमा जोड छैन, आयात कटौती गरेर देश विकास गर्नमा जोड छैन, औद्योगिकरण गरेर देश विकास गर्नुपर्नेमा खालि सेना घटायो भने सबै प्रब्लमको सल्भ हुन्छ। पहिले एक्चुअली भन्थ्यो गणतन्त्र आयो भने यो प्यानासिया हो, यो सबै प्रब्लम सल्भ भन्थ्यो। अहिले मोटामोटी त्यो दृष्टिकोणले हेर्न लागेको छ। यसमा नेपाली जनताले चाहिँ अलिकति संवेदनशील भएर आफ्नो स्वमनले चाहिँ के हो वास्तविकता, के चाहिँ ठिक हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ।
प्राइम मिनिस्टर भनेको कुरा, बोलेको कुरा, लुगा लगाएको कुरा, उहाँले एक्टिभिटी देखाएको कुरा हरेक व्यक्तिले उसलाई फलो गरे हुन्छ। तर हिजो अस्ति एउटा किताबको उद्घाटनमा जुन कुराहरू बोल्नुभयो, मलाई लाग्दैन नेपाल हाम्रा पुर्खाहरूले जुन हाम्रो यो सम्प्रभुता स्वतन्त्रता अक्षुण्ण राख्नु भएको थियो, बलिदान दिएर पनि राख्नु भएको थियो। छिमेकीमा ब्रिटिस र अर्को छिमेकीमा जापानीहरू रुल गर्दाखेरि पनि, सारा संसारमा रुल गर्दाखेरि नेपालमा हाम्रो पुर्खाहरू चाहिँ राखेका थिए। खैर, अब मैले भन्दाखेरि के हो भने तपाईँले सबै कुरालाई परिवर्तन गर्न सक्नुहुन्छ, तर आफ्नो सम्बन्धी आफ्नो छिमेकीलाई गर्न सक्नुहुन्न। अहिले हाम्रो उत्तरतिर छिमेकी छन् र दक्षिणतिर हिन्दुस्तान र उत्तरतिर चीन छन्। यिनीहरू उदयमान राष्ट्रहरू हुन्छन्। अहिले यहाँहरूले भन्नुभयो भने अहिले सुपर पावरलाई पार्लल दिने र त्यसमा आउनु एक नम्बरल पावरमा पनि चाइना आउँछन् भने इन्डिया पनि पाँचौँ स्थानमा आइरहेको छ। त्यस्तो के हो भने अहिले फेरि भू राजनीति फर्केर आएको छ। र मैले यही बिचमा भन्ने हो भने यो कोल्ड वारपछि जब बाइपोलर सिस्टम थियो, नेपालकै कुरा लिने हो भने हामीले त्यो बेला राजा महेन्द्र, मैले अहिले नि भर्खर पृथ्वीनारायण शाहको उहाँले अनावरण गर्नुभयो, म पनि पृथ्वीनारायण शाहको फलोवर नै हुँ। आज मेचीदेखि महाकालीसम्म म रौतहटबाट अरू कोही कोही जिल्लाबाट आउनुभयो होला, रोल्पा, उहाँले आज एक ठाउँमा ल्याउने उसको whole contribution goes to the Prithvinarayan Shah. म फेरि राजावादी होइन है, तर एउटा कुरा के हो, राजा महेन्द्रले पनि यही परिस्थितिमा ब्यालेन्स अफ पावर भन्छन्, उहाँले हिन्दुस्तानबाट चाइनाबाट पूर्व पश्चिम राजमार्ग होस् या अर्नीको राजमार्ग होस्, डेभलपमेन्ट सम्बन्धी धेरै कार्यहरू गरेका हुन्। कसैले जो व्यक्तिको आफ्नो पक्ष विपक्ष होला, तर विकासमा जुन कामहरू गरेका छ त्यसमा हामी कन्जुसाई गर्ने र विभेद गर्ने हाम्रो नैतिकताले मिल्दैन। अर्थात् मैले भन्दा के हो भने जियो पोलिटिक्स उहाँले बुझेर नै यहाँहरूले पढ्नुभयो होला, त्यो बेला चाहिँ फ्याक्ट्रीहरू खोल्यो, त्यो बेला चाहिँ के छ भने पूर्व पश्चिम राजमार्गहरू खोल्यो, विकासका एजेन्डाहरू फरेन एडहरू एसिस्टेन्ट ल्याएर चाहिँ उहाँले गर्नुभएका थिए। त्यसकारण के हो भने अहिले फेरि भू राजनीतिहरू फर्केर आएका छन्। वेस्टर्न पावरबाट पावर सिफ्ट भएको